परमादेशमा सरकार बनेको भन्ने एमाले अध्यक्ष ओलीलाई सो पार्टी अदालतको आदेशबाट जन्मेको कुरा घोषणापत्र मार्फत सम्झाउनु परेको कांग्रेसको दावी छ। घोषणापत्र घोषणा समारोहमा पार्टीका महामन्त्री गगन थापाले नेकपा एमाले सर्वोच्च अदालतको आदेशबाट जन्मेको बताए।
काङ्ग्रेसले भनेको जस्तो यो आफ्नो हामीले परिकल्पना गरेको स्थानीय सरकार यो हो, यसको जन्म मैले गरेको सरकार। नेपाल कम्युनिस्ट पार्टी एमाले भन्दै आएको कि यो परमादेशबाट बनेर आएको सरकार भनेर भन्दै आएकोलाई एकपटक उहाँलाई सम्झाइदिनु पर्ने आवश्यकता हामीले महसुस भयो कि नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी नै सर्वोच्च अदालतको आदेशबाट जन्मिएको पार्टी हो। नेपाल कम्युनिस्ट पार्टी बनाएर नेकपा एमाले र माओवादीलाई विधिवत रूपमा विसर्जन गरिसकेपछि सम्मानित अदालतले नेपाल कम्युनिस्ट पार्टी एमाले भन्ने पार्टी जन्माएको।
घोषणापत्रमा केपी ओली नेतृत्वको नेकपाको सरकारले 5 वर्षको समय खेर फालेको निष्कर्ष समेत निकालेको छ। ओली नेतृत्वको सरकारले अधिनायकवाद र सर्वसत्तावादको सूत्रपात गरेको आरोप लगाइएको छ। तीनवटै तहको सरकार सञ्चालन गर्ने अवसर पाएको सो सरकारले अभिव्यक्ति तथा प्रेस स्वतन्त्रतामाथि आक्रमण गरेको, सङ्घीयता विरोधी गतिविधि गरेको, विभेदकारी नागरिकताको व्यवस्था गर्न खोजेको, सार्वजनिक सम्पत्तिमा लुट मचाएको आरोप लगाइएको छ। कांग्रेसको घोषणापत्रमा कोरोना महामारीमा समेत कमिसन र भ्रष्टाचार गरेर ओली नेतृत्वको तत्कालीन सरकारले जनतामाथि नै ज्यादती मचाएको उल्लेख गरिएको छ। घोषणापत्रमा समुन्नत नेपाल निर्माण गर्ने र त्यसका लागि स्थानीय सरकार सबल हुनुपर्ने भनिएको छ। सबल स्थानीय सरकार, समुन्नत गाउँ, समुन्नत सहर, गाउँदेखि नगरसम्म नेपाली कांग्रेसको सरकार भन्ने मूल नारा तय गरिएको सो घोषणापत्रमा जनताको करबाट उठेको राजस्वलाई भ्यू टावर, स्वागतद्वार निर्माण जस्ता अनुत्पादक क्षेत्रमा लगानी नगर्ने प्रतिबद्धता जनाइएको छ।
फेरि एकपटक काङ्ग्रेसलाई मौका दिनुभयो भने जुन अनफुलफिल्ड प्रमिस छ, हामीले बनाएर ल्याएको संविधानमा लेखेका कुरा जुन बाचा हामीले जनतासँग गरेर तिम्रो जीवनमा परिवर्तन ल्याउँछु, शिक्षा, स्वास्थ्य, जनजीविकाका सवालहरू, यो कुरा एकपटक काम गर्ने मौका हामीलाई दिनुहोस्। हाम्रो ब्याकग्राउन्ड यो छ, हाम्रो कमिटमेन्ट यो छ, हाम्रो दृष्टिकोण यो छ भनिकन हामीले समुन्नत नेपालको हाम्रो आफ्नो दृष्टिकोण प्रस्तुत गरेका छौँ।
कानुनको सीमाभन्दा बाहिर गएर कुनै पनि निर्माण नगर्ने, नातेदार वा परिवारका सदस्यलाई सल्लाहकार, विज्ञ, कर्मचारी वा सहयोगी नियुक्त नगर्ने पनि कांग्रेसको घोषणापत्रमा प्रतिज्ञा गरिएको छ। घोषणापत्रमा कुनै पनि बेला आर्थिक अनुशासनको उल्लङ्घन नगर्ने, हचुवाको भरमा निर्दिष्ट योजना र विनियोजन स्रोतको सीमा बाहिर गएर कुनै पनि काम नगर्ने, सरकारी सम्पत्तिको दुरुपयोग नगर्ने संकल्प गरिएको छ। महिलामाथि हुने हिंसा, जातीय विभेद, लैङ्गिक विभेद, सामाजिक विकृति र विसङ्गतिलाई प्रोत्साहित हुने कुनै पनि गतिविधिमा संलग्न नहुने पनि घोषणापत्रमा उल्लेख गरिएको महामन्त्री थापाले बताए। कांग्रेसले स्थानीय तहको जनप्रतिनिधिलाई त्यहीँको जनताको सेवकको रूपमा रहने गरी आवश्यक तालिम सहितको व्यवस्था गर्ने पनि जनाएको छ।